जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार। कार्यक्रम हाम्रो पालिका राम्रो पालिका भनेर भनेका छौँ हामीले र यो कार्यक्रम स्थानीय सरकार प्रमुख र नागरिक बीचको संवादको सेतु हो। अर्थात् स्थानीय तहमा भइरहेका गतिविधिहरू जसलाई चाहिँ स्थानीयवासीहरूले, पालिकावासीहरूले कसरी हेर्दैछन्, कसरी बुझ्दैछन्, त्यहाँ विकास निर्माणका कामहरू, भौतिक पूर्वाधारका कामहरू, शिक्षा स्वास्थ्यमा कस्ता काम भइरहेका छन्, यो विगत 3 वर्ष यता स्थानीय सरकारले गरिरहेका गतिविधिलाई स्थानीयवासीसँगै जोड्न हामी यो संवादको श्रृङ्खलालाई यहाँहरूका बिचमा जोड्दैछौँ। लामो समय स्थानीय तह रिक्त रहेको अवस्थामा स्थानीय सरकार आइसके पछाडि स्वाभाविक रूपले जनप्रतिनिधिहरू आइसकेपछि स्थानीयवासीले आफ्ना प्रतिनिधिहरू वडामा पाएका छन्, नगरमा पाएका छन्, पालिकामा पाएका छन्। आफ्ना प्रतिनिधिहरू मार्फत वा प्रतिनिधिलाई आफ्ना समस्या, गाउँका टोलका समस्याहरू राख्ने अवसर प्राप्त भएको छ। समस्या राख्ने मात्रै होइन, त्यो समाधान गरेर सम्बोधन गर्ने तहमै यो संविधानले स्थानीय तहलाई त्यो अधिकार दिएको छ। त्यसैले हामीले हिजो स्थानीय निकाय भन्थ्यौँ भने अहिले स्थानीय सरकार भनिराखेका छौँ, सरकार प्रमुख भनिराखेका छौँ र यही कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अभ्यास गर्ने व्यवस्था संविधानले गरेको छ। यो 3 वर्षको अवधि कस्तो रह्यो, यो किसिम मध्यावधि पनि अब पुरा भइसक्यो भन्न सकिन्छ, अर्थात् 2-3 वर्ष पुरा भइसकेको अवस्थामा उहाँहरूले गरेका कामहरूको समीक्षा गर्दै संवाद जोड्न हामी उपस्थित भएका छौँ। आज यो श्रृङ्खला बाँके जिल्लाको राप्ती सोनारी पालिकामा हामी संवाद गर्दैछौँ। यसका लागि हामीसँग गाउँपालिका अध्यक्ष लाहुराम थारू, त्यसै गरी गाउँपालिकाकै उपाध्यक्ष धनकुमारी खत्री र गाउँपालिका स्वास्थ्य सह संयोजक सुरेश कुमार शर्मा हामीसँग संवादमा हुनुहुन्छ। यहाँहरू तिनजनालाई स्वागत छ। र सँगसँगै यो पालिकाको स्वाभाविक रूपमा आफ्नो पालिकामा के भइरहेको छ भनेर चासो र उत्साह चाहिँ देखाउनका निम्ति पालिकावासीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। सबैभन्दा पहिले यो पालिकामा स्वास्थ्य सचेतना सम्बन्धी अवस्था चाहिँ कस्तो छ? आम यो के अरे राप्ती सोनारीवासीहरू आफ्नो स्वास्थ्यप्रति कति सचेत छन्, कस्तो छ अवस्था?
त्यो प्रसङ्ग हेर्दाखेरि, सचेतना हेर्दाखेरि हामीले भन्दाखेरि गत वर्षको डाटा अनुसार हो। हाम्रो गत वर्षको डाटामा के छ भनेपछि हाम्रो स्वास्थ्य संस्थामा आउने बिरामीको दर चाहिँ 15%ले बढाएको छ। जब हाम्रो पालिका सङ्घीय अनुसार यो हाम्रो बाँके जिल्लामा 43वटा पहिला स्वास्थ्य संस्था थियो बाँके जिल्लामा हेर्थ्यो भने अहिले राप्ती सोनारीमा आइसकेपछि हाम्रो पहिला सुरुमा 6वटा स्वास्थ्य संस्था थियो, पछि 3टा हामीले स्वास्थ्य संस्था नभएको वडालाई 3टा गर्दाखेरि 9वटा स्वास्थ्य संस्था भयो। पोहोरको आँकडा अनुसार 15% हाम्रो स्वास्थ्य संस्थामा नयाँ बिरामी आउने दर बढ्या हुनाले उनको जनचेतना भयो, उनको आउँछ। र त्यस्तै अर्को हामीले हेर्दाखेरि सुत्केरी दर जुन छ नि, पहिला त घर घरमा पनि सुत्केरी हुने अवस्था थियो भने अहिले हाम्रो राप्ती सोनारीमा मैले अघि नै भनिसकेँ, घरमा सुत्केरी हुने सङ्ख्या 0 छ। किनभने त्यसको दायित्व के छ भने महिला संस्था सचेत छ। त्यहाँ महिला संस्था किन सचेत छ भने नेपाल सरकारले उनीहरूलाई जुन सेवा सुविधा दिन्थ्यो, महिला स्वास्थ्य भोलिन्टियर हो उनीहरू, कुनै तलब हुँदैन उनीहरूको। राप्ती सोनारीले के गरेको छ भने महिनाको 1000 रुपियाँ सञ्चार भनेपछि 12,000 वर्षको 12,000 पाउने भयो। त्यस्तै किसिमको हाम्रो जस्तो सुत्केरी महिलालाई पनि नेपाल सरकारले जुन सेवा दिएको छ, प्रोत्साहन भत्ता यातायात खर्च दिएको छ, 1000 रुपियाँ सुत्केरी प्रोत्साहन भत्ता दिन्छ भने यातायात खर्च 4 पटक जचाउन आउनेले 800 थप्छ भने त्यो बापत हामीले पालिकाको तर्फबाट थप 500 दिन्छौँ। त्यो 500 दिइसकेपछि महिला संस्थाले एउटा सुत्केरी ल्यायो भने 100 रुपियाँ पाउँछ, त्यहाँ उसले भत्ता पाउने भयो त्यहाँ भने 4वटा पायो भने उसले 400 महिना आउने भयो। भने हामीले महिला संस्थालाई पनि उनीहरूलाई के छ भने त्यसमा संलग्न गराएका छौँ। त्यो प्रत्येक घरमा सुत्केरी छ भने महिला संस्थाले त्यहाँ जानकारी हुनु पर्यो। त्यो बाबत फेरि हामीले के छ विभिन्न संस्था मार्फत उनीहरूलाई मोबाइल पनि किनिदिएका छौँ हामीले। महिला संस्थालाई प्रत्येकलाई मोबाइल किनिदिएका छौँ हामीले। र महिला संस्था अर्को हामीले के गरेका छौँ, साइकल पनि व्यवस्था गरिदिएका छौँ उनीहरूलाई, महिला संस्थालाई। त्यसले गर्दाखेरि महिला संस्था मार्फत समुदायमा हाम्रा विभिन्न आमा समूहहरू छ, त्यो मार्फत जनचेतनाको जुन लहर छ त्यो बढ्दो छ।
अहिले हाम्रो त्यही सुत्केरी दरबाटै हामी थाहा पाउन सक्छौँ। अन्तपालिकामा छ भने हाम्रो यहाँ जिरो छ।
अब अलिकति पुरुष सहभागिताहरूको पनि केही प्रतिक्रिया ल्याउन पछाडि यतातिर।
यो हाम्रो राजपुर कुम्भर जोड्ने सडकमा विद्युतीय पोलहरू फालिएको छ, तर त्यहाँ किन अवरुद्ध भयो त्यो म अध्यक्ष साहबसँग जान्न चाहन्छु। त्यसै गरी अर्को जल्दोबल्दो समस्या भनेको यो हाम्रो राजपुर नेरा मावि राजपुर स्कुलमा म आफै स्वयं त्यहाँको टिचर पनि हो। त्यो बाटो निर्माण गर्ने क्रममा त्यहाँको पर्खाल भत्किएर त्यो सारा गाई भैँसीहरू त्यहाँ छाडा भएर चौरभित्र आउँछन् र विद्यालयमा बालबालिकालाई शिक्षण गर्ने क्रममा पनि अप्ठ्यारो भइरहेछ। त्यसमा पनि खानेपानीको पनि व्यवस्था राम्रो छैन। त्यहाँ सम्बन्धित ठाउँमा अध्यक्ष साहबले पहल गरिदिनु पर्यो भन्न चाहन्छु।
अरू केही छ?
अरू राप्ती सोनारी गाउँपालिकाले शिक्षा क्षेत्रमा राम्रै लगानी गर्नुभएको छ उहाँहरूले र अरू समग्र कार्यक्रम ठिकै छ। त पोलको सन्दर्भभरि यो पोल गाडिएको छ, ठाउँ ठाउँमा त्यो कुम्भरमा अवरुद्ध छ। किन अवरुद्ध भएको ठाउँमा पोल पनि आएको छैन पुरै। ठिकै छ।
अरूहरूको पनि केही?
सबैलाई नमस्कार। मेरो चाहिँ जिज्ञासा अहिलेसम्मको राप्ती सोनारी गाउँपालिकामा भइरहेको विकासका क्रम जारी छन्, धेरै राम्रो भइरहेछ। अरू अरू पालिकातिर जाँदाखेरि हामीले एकदमै बाटोको अवस्था अलि अझै पनि सुध्रेको छैन, तर हाम्रो गाउँपालिकामा चाहिँ अहिलेको अवस्थामा आउँदाखेरि कम्तीमा कालोपत्रे त धेरै अगाडिको कुरो हो भन्नाले ग्रेडर लागेको र रोलर लागेको होइन, तिनीहरू सबै भएका अवस्था छन् र शिक्षाको क्षेत्रमा धेरै नै प्रगति भइरहेछ। र जुन गुनासोको कुरो आइरहेछ, आइरहेको हुन्छ, त्यो गुनासो चाहिँ हामी आफै स्वयं पछि परेको अवस्था लाग्छ। किनभने अहिलेको जेनेरेसन भनेको मोबाइल एप्समा छ। मोबाइल चलाउनेहरू जतिखेर नि फेसबुक गेम मात्रै चलाएर बस्नुहुन्न। हामीले यहाँ आएपछि के भन्नुहुन्छ भने हामीलाई केही सूचनै दिनुहुन्न, हामीलाई केही जानकारी दिनुहुन्न, होइन? त्यो भन्नुभन्दा पनि मोबाइल के का लागि त, खालि फेसबुकका लागि त होइन, होइन? त्यो जानकारीमा पनि परिणत गर्नु पर्यो। अनि हामीले धेरै गुनासो त्यहाँबाट आउँछ।
तपाईँहरूको पालिकाको फेसबुक पेज मार्फत पनि सूचना
हो, त्यो फेसबुक हो, हजुर, त्यो भइरहेको अवस्था छ, त्यो छ।
पोस्ट गर्नुहुन्छ?
अनि
अपलोड हुन त अध्यक्षज्यूले जवाब दिइसक्नु भएको छ, उहाँहरूका गुनासा पनि त्यस प्रकारका हुन्।
हजुर हो,
तपाईँहरूले सूचना जारी गरेको, तर जो चाहिँ सेवाग्राही छ त्यसले चाहिँ सूचना नपाउनुमा नखोजेको कारणले हो भन्न खोजेको।
हजुर हो, स्वयं आफ्नै कमी कमजोरी पनि छ त्यहाँ। आफूले पनि के चिज छ के चिज छैन भनेर सोधपुछ पनि गर्नु पर्यो। मोबाइल एप्स छँदैछ गाउँपालिकाको, वडापालिकाको, होइन? उता गएर हामीले सर्च गर्न सक्छौँ। अहिलेको त गुगल जमाना रहेछ, होइन? अनि अब
तपाईँ चाहिँ यो यहाँ पालिकामा के IT हेर्नुहुन्छ?
होइन सर, म चाहिँ हाल कासको पदमा रहेर काम गरिरहेको छु। तर पनि अहिले स्वास्थ्यको अवस्था चाहिँ अझै पूर्ण रूपमा हाम्रो गाउँवासीहरू यहाँबाट गाउँपालिकाबाट भन्नाले पूर्ण रूपमा जानकारी पाएको अवस्था राप्तीपारी है, यता वारी त लगभग जानकारी भएका छन्। राप्तीपारी चाहिँ कोही लाज मान्या हुन्छ, कोही डर मान्या हुन्छ, त्यसरी। हजुर,
तर्साउनुहुन्छ कि
तर्सेको अवस्था भन्दा पनि उहाँहरू लगभग लाज र डरमा हुनुहुन्छ, उहाँहरू खुलेर कुरा गर्न सक्नुहुन्न, त्यस्तो अवस्था चाहिँ छ। त्यो नहोस्, उहाँहरू अगाडि बढ्नुहोस्, जानकारी लिनुहोस्। सेवाग्राही आफै हामी पनि हो, त्यो जागरुक हुनुपर्छ।
उहाँहरूको जवाब, खास गरी एकजना शिक्षकको जवाब दिनुभन्दा पहिले म अध्यक्षज्यूलाई थप एउटा प्रश्न राखिहाल्छु। जस्तो सामाजिक संरचना अथवा भाषिक संरचनाको हामी कहाँ त त्यस्तो समस्या छैन होला नि, किनभने अब फेरि प्रसङ्ग आइहाल्छ। हिजो नरैनापुरमा गएको, त्यहाँ अवध भाषा चाहिँ अवधि भाषा बढी प्रयोग गर्ने भए हुनाले त्यो कम्युनिकेसनमा अलिकति ग्याप भए जस्तो हामीलाई महसुस भयो। स्थानीय जनप्रतिनिधि र सरकारी कर्मचारीहरू अनि त्यहाँ चाहिँ प्रयोगमा आउने भाषाको त्यस्तो त हामी कहाँ छैन, तैपनि यो अलिअलि कम्युनिकेसन जस्तो ग्याप जस्तो
यस्तो छ। यो खास गरी भन्नुहुन्छ भने यो विकास हुनका निमित्त यो कहिलेकाहीँ बसोबास घर घरेरी जग्गा जमिन आफूले बस्नका निमित्त हेर्नु पर्यो भने आफ्नो समुदायलाई हेर्छ। तर विकासका निमित्त तपाईँको यो बसोबास पनि मिश्रित बसोबास हुन जरुरी छ। त्यस कारणले पनि मलाई लाग्छ हाम्रो गाउँपालिकामा एकदमै कसैको भाषै नबुझ्ने परिस्थिति चाहिँ छैन। हाम्रो यो भाषाको कारणले कसैले चाहिँ सूचना नपाउने अथवा कसैले चाहिँ त्यो कुरा नबुझिकन थाहा नपाउने त्यस्तो अवस्था चाहिँ छैन। त्यस कारणले यो विकास भनेको चिज सामाजिक मिश्रित बसोबास हुनु यो चाहिँ एक पक्षतिर चाहिँ राम्रै हो भन्न चाहिँ बुझेको छु। त्यसले गर्दा यो गाउँपालिकामा चाहिँ अघि नै पनि हाम्रो उपाध्यक्षजीले भन्नुभयो कि हाम्रो नरैनापुर र चाहिँ यो गाउँपालिका दाँच्न मिल्दैन भन्नुभएको थियो।
त्यो त विविधतालाई त एक्सेप्ट गर्नै पर्यो नि। त्यही भएर हामीले चाहिँ नि सङ्घीयताको अभ्यास गरिराखेका हो। जरुरी छैन एउटै भाषा सबैलाई लादिनु पर्ने, एउटै संस्कृति सबैलाई लादिने। त्यो चाहिँ केन्द्रीकृत र एकात्मक शासन प्रणालीको त अन्त्य गरेका छौँ नि त हामीले। शिक्षकको, एकजना शिक्षकको समस्या राख्दै हुनुहुन्थ्यो।
उहाँको सबैभन्दा यो अन्तिम सबै पश्चिमबाट काम हुँदै आयो र राप्ती सोनारी गाउँपालिकाले 3 नम्बर काम गर्दै गर्दा वडा नम्बर 4 मा पनि काम सुरुवात गर्यो र वडा नम्बर 4 मा गाउँपालिकाकै लगानीबाट चाहिँ केही स्थानमा चाहिँ काम भइसकेको छ। र यो हाम्रो चाहिँ विद्युत प्राधिकरणले आफै काम गर्ने क्रममा कुम्हर भन्ने ठाउँतिर र राजपुर भन्ने ठाउँतिर सबै टोल घरमा चाहिँ अहिलेसम्म पोल पुगेको छैन र अब चाहिँ पक्कै पनि पुग्छ। अब यो हाम्रो उद्देश्य पनि के हो भने सबैजनालाई अब एउटा कुरा के पनि हो भने न विद्युतलाई न गाउँपालिकालाई यो चाहिँ हाम्रो जिम्मेवारी हो। चाहिँ बाटोघाटो, पुल पुलेसा, रोड बत्ती दिनका निमित्त गाउँपालिकाको पनि जिम्मेवारी छ। अब चाहिँ कसैले काम गरे पनि अब हामी चाहिँ त्यसलाई निगरानी गर्छौँ र भइ पनि रहेछ। अब यत्रो दिनसम्म त हामी चाहिँ बत्ती बालेनौँ बालेनौँ, अब चाहिँ थोरै समयमा नआत्तिनुहोस्, अब यो काम विस्तार हुँदैछ र चाहिँ केही लाइन जोडिसकेको अवस्था पनि छ। म अस्ति भर्खरै म कसैलाई नसोधिकन म त्यो गाउँमा चाहिँ सर र प्राविधिक लिएर गएँ, तर चाहिँ धेरैजनाले थाहा पनि पाए कि अध्यक्ष आएको थियो भनेर। म आफै हेरेर पनि आएको छु, म कहिलेकाहीँ आफै पनि हेर्न जान्छु। त्यस कारणले तपाईँहरू जस्तै चिन्ता छ भने त्योभन्दा बढी चिन्ता मलाई पनि छ कि जस्तो लाग्छ।
छड्के बेला बेलामा जाने गर्नुभएको छ। पछाडि एकजनाको सहभागीको दुईजना, ठिक छ, प्रश्न लिउँ अनि।
सबैलाई नमस्कार। म के भन्न चाहन्छु भने यो जुन यहाँ गाउँपालिकामा जुन कामहरू जस्तै सिलाइ कटाइहरू, यो गुडियाको तालिमहरू, यो हाम्रो वडा नम्बर राप्ती सोनारी वडा नम्बर 2 मा हामीले केही पनि थाहा पाएका छैनौँ। जस्तै धाराहरू भयो, अनि त्यसपछि हाम्रो त्यहाँ राप्ती सोनारी 2 मा धाराहरू धेरै लगेर गाडिसक्नु भएको छ र मोटर पनि लग्नु भएको छ। हामीहरूलाई पानीको लागि एकदम समस्या छ। मैले लक्ष्मीनारायण दाईलाई पनि एकपटक फोन गरेको थिएँ, दाई के छ कसो छ भने खै थाहा भएन बहिनी मलाई। अनि यो जुन यो कोरोनाको कारणले गर्दाखेरि बस्नु भएको थियो नि, त्यहाँहरूलाई दिनुभएको भन्ने सुनेको छु मैले भनेर भन्नुभएको थियो। तर हाम्रो त्यहाँनिर केही पनि थाहा छैन, त्यस्तो केही थाहा छैन। अनि त्यहाँ हाम्रो वडा नम्बर राप्ती सोनारी पालिका वडा नम्बर 2 मा शहीद स्मारक स्कुलमा त्यो जुन पर्खाल बनिरहेको छ, त्यो पर्खाल राम्रोसँग अझै पनि मर्मत भएको छैन। र त्यहाँ केटाकेटीहरूलाई के छ भन्दाखेरि म त्यही स्कुलको शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हुँ। र त्यहाँ खानेपानी शहीद स्मारक। र त्यहाँ खानेपानीको समस्या एकदम छ। विद्यार्थीहरू त्यो टोयलेटमा पानी नभएर अत्तालिएर घर गएका हुन्छन्, तिनीहरूलाई दिसा लागेको बेला त्यहाँ टोयलेटमा पानीहरू पनि हुँदैन। त्यसको लागि एकदम समस्या छ र केटाकेटीहरूले राम्रो प्रदूषित पानी खान पाएका छैनन्, दूषित पानी खाइरहेका छन्। अनि त्यो पर्खालहरू नबन्नुको कारण केटाकेटीहरू एकदम छताछुल्ल भएर उ गरेका हुन्छन्। म त्यसको लागि पनि भन्न गइरहेको छु।
हस्, धन्यवाद। यता।
मैले यो हाम्रो पालिका राम्रो पालिका भन्ने कार्यक्रममा मैले आफ्नो व्यक्तिगत विचार र हाम्रो अध्यक्ष उपाध्यक्षज्यूलाई चाहिँ मेरो सानो एउटा प्रश्न र मैले सुझाव पनि राख्न चाहेँ एउटा चाहिँ। मेरो व्यक्तिगत विचार के हो भने यो हाम्रो राप्ती सोनारी गाउँपालिका सबैको नागरिकहरूको इच्छा, आकाङ्क्षा र चाहना अनुरूप एउटा असल शासन भएकोलाई, असल शासनलाई चाहिँ समेटेर बनेको एउटा पालिका हो जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ एकदमै व्यक्तिगत विचार नै हो यो चाहिँ। र मैले अध्यक्षज्यूलाई के प्रश्न प्लस उपाध्यक्षज्यूलाई के प्रश्न राख्न चाहेँ भने, हजुरहरू जनप्रतिनिधि भए पश्चात विभिन्न किसिमका योजनाहरू गर्नुभएछ, एकदम विकासको कार्य राम्रो गर्नुभएको छ।
र सबै किसिमको राम्रो पक्षहरू छ र कतिपय नराम्रो पक्षहरू पनि होला, तर मेरो व्यक्तिगत चाहिँ राम्रै पक्षहरू छ। र यी कार्यहरूलाई, यी सबै कुरा विकासहरू योजनाहरूलाई चाहिँ हजुरहरूले कतिको पारदर्शिता गर्नुभएको छ, यो चाहिँ दुवैजनालाई प्रश्न। र मेरो हजुर।
पारदर्शिताको कुरा
र अर्को कुरा चाहिँ मेरो नै, शङ्का होइन, पारदर्शिता।
तपाईलाई केही शङ्का छ र?
अर्को यो पारदर्शिता सम्बन्धमा एउटा कुरो कस्तो सुझाव राख्न पाएँ भने चाह्यो भने जतिसुकै काम योजनाहरू गरिन्छ ती योजनाहरूलाई हामीले मासिक रूपमा अथवा चौमासिक रूपमा अथवा अर्धवार्षिक रूपमा हामीले पालिका अन्तर्गतमै नागरिक सुनाइ गर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ सुझाव छ।
गजब गजब गजब। अरू अरू थप?
4 नम्बर वडादेखि त्यहाँ अध्यक्ष सर र उपाध्यक्ष म्याडमले भन्नुभयो के अरे हरेक गल्ली गल्लीहरूमा कालोपत्रे नभए पनि ग्राबिल बाटो भए पनि लोलरले चाहिँ त्यस्तो सुविधा गरेका छौँ भनेर। तर हाम्रो 4 नम्बर वडामा 3 नम्बर वडादेखि 4 नम्बर वडा जाने बाटोमा चाहिँ नारायणपुरदेखि लामीडाँडा त्यहाँ जाने बाटो आधा बाटो चाहिँ ग्राबिल बाटो भए पनि लोलरले उ गरिसकेको छ, तर आधी बाटो चाहिँ एकदमै नराम्रो छ। त्यो चाहिँ के कारणले त्यस्तो भएको हो त्यो चाहिँ भन्न चाहन्छु। त्यो
तपाईँको शुभ नाम के भन्नुभयो अरे?
रिमा कुमारी चौधरी।
तपाईँ के गर्नुहुन्छ?
यही गाउँपालिकामै काजको।
ए, तपाईँ वडा नम्बर 4 मा?
हजुर।
तपाईँ 4बाट?
हजुर।
ओके। यता महिला सहभागीतिर पछाडि बसिरहनु भएको छ उहाँहरूलाई।
बोल्नुहुन्छ?
ल ठिकै छ। अब समग्रमा अब खास गरी मैले अब उपाध्यक्षज्यूलाई पहिले मौका दिन्छु, त्यसपछि अध्यक्षबाट हामी यसलाई समाप्त गर्छौँ। दुईटा कुरा गर्नुभयो एकजना उहाँले, एउटा नागरिक सुनवाई जस्तो चाहिँ गतिविधिहरू जो चाहिँ तपाईँहरूले गरिरहनु भएको छ त्यसको पारदर्शितामा शङ्का नभएर त्यो एउटा चाहिँ नि आम राप्ती सोनारीलाई विश्वस्त बनाउनका निम्ति पनि त्यो आवश्यक छ लाग्छ। अर्को कुरा चाहिँ वडा नम्बर 4 को एकजना सहभागी हुनुहुन्छ, उहाँले गरेको प्रश्न सडक संरचनाकै प्रश्न थियो।
धन्यवाद सरलाई। अब त्यो 3 नम्बर वडाबाट जोड्दै गर्ने सडकको अब यो हामी चाहिँ अब कहीँ 3 लाख, कहीँ 4 लाख, 5 लाख, 6 लाख, 7 लाख, 8 लाख हुन्छ। त्यो योजनामा परेको पैसाले जति भ्यायो त्यति भएको होला। अब पहिला साइकलै नजानेमा अहिले मोटरसाइकल गुर्ने, गाडी गुर्ने त त्यो बाटोमा हाम्रै गाडी पनि गुर्छन्, तर त्यो लोलर र ग्रेडरले नआचेटेको न चाहिँ लगाएको भन्ने कुरा उहाँको जो गुनासो आयो त्यो अबको वडा कार्यालयलाई हामीले पारेको योजनामा त्यो परिसकेको होला, त्यो बन्छ, त्यतिले खाँचो त केही हुँदैन। तर पनि उहाँले भन्नुभयो भन्ने न बच्चा नरुया दुध खान पाउँदैन, जनताले भन्ने कुरो स्वाभाविकै हो, त्यसलाई हामी अन्यथा मान्दैनौँ। अब त्यो बाटो पनि बन्छ। हाम्रो चाहिँ अब सम्पूर्ण वडाको बजेटहरू विनियोजन हुँदैछ, उपभोक्ता समिति गठन हुँदैछ, तिनी बाटाघाटा सबै हुन्छन्, त्यसमा आत्तिन पर्ने छैन। तपाईँ पनि यही गाउँपालिकामा आउनु भएको रहेछ, अझ मैले आज राम्रोसँग चिनेँ, मलाई चाहिँ तपाईँ आउनु भएको छ भन्ने कुरो थाहै थिएन। कतिपय अब झ्याप्प झ्याप्प नयाँ आएका कर्मचारीलाई निधि खुदी गर्ने चलन छैन, आफ्नो काम गर्ने हिँड्ने हुन्छ। धन्यवाद छ बहिनीलाई, त्यो बाटो पनि बन्छ। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ भीमजीले भनेको कुरा, त्यो अस्ति हामी सुर्खेत यही जेइजेटको तालिममा गएका थियौँ। त्यहाँ सबै साथीहरूले वर्षमा 4 चोटि नागरिक सुनाइ गर्छौँ, हामी सार्वजनिक सुनाइ गर्छौँ, नागरिकहरूलाई सार्वजनिक सुनाइका कुराहरू वर्षमा 4 पटक राख्छौँ भन्नुभएको थियो। र मैले यहाँ 4 जना मागेको ठाउँमा मान्छे कोही नभएर म उहाँलाई नै लिएर गएको थिएँ। उहाँलाई त्यो कुरा खट्कियो होला, मलाई नि खट्किएको छ। हाम्रा गाउँपालिकामा खै अब चाहिँ यो गर्नै पर्ने हो, वर्षमा 4 चोटि गर्न पर्ने हो। हामीले त्यो अब भ्याएनौँ कि फुर्सद भएन कि अब अलिकता चाहिँ त्यसको चाहिँ ढिलासुस्ती भएकै छ। आफ्नो नगरेको कामलाई हामीले गरेका छौँ भनेर बढाइ चढाइ गर्नुहुन्न। एकजना हेर्नुहोस्, तपाईँहरू पनि पत्रकार हो, म आज यो कुरा त भन्छु, मैले मेरो अध्यक्षज्यूले नगर भने पनि म यो कुरा जहाँ भए पनि पत्रकारसँग मेरो गर्ने इच्छा थियो। म साह्रै हेपिएको छु। त्यसैले गर्दा दामोदर भण्डारी भन्ने मान्छेले मानबहादुर खड्काको र मेरो त आफ्नो सधैँ थियो, दामोदर भण्डारी भन्ने मान्छेले पत्र पत्रिकामा चाहिँ फेसबुकमा अनि सबै ठाउँमा मेरो चाहिँ चरित्र एउटा चाहिँ सार्वजनिक पद धारण गरेको मान्छेलाई, सार्वजनिक पद धारणमा बसेको मान्छेलाई उहाँले चरित्रमा दाग लाग्ने कुरा 50,000 रुपियाँ घुस मागेको थिए। त्यही कारणले मानबहादुर खड्काले नदिएर त्यसले चाहिँ मानबहादुर खड्कालाई थुनाएको हो भनेर उहाँले मलाई चाहिँ सारा ठाउँमा हालेपछि मलाई देश विदेशबाट पनि मेरा आफन्त मान्छेहरूले।
दामोदर भण्डारी भने चाहिँ को नि उहाँ?
पत्रकारै हुन्, यहीँ हाम्रै यही बैजापुरका पत्रकारै हुन्। हेर्नु, म यो कुरामा त अब मैले एकचोटिको सहेँ, अब दोस्रोचोटिको सहेँ भने मेरो मानबहादुर खड्का भन्ने पनि त्यतैको हुन्, तर दामोदर भण्डारी भने पनि त्यतैका हुन्।
मानबहादुर खत्री भनेका ती
मलाई डबल भयो, मैले डबल भएपछि मैले यो कुरा फुकाएँ। फुकाउन पनि पर्छ, महिलाहरू धेरै पीडित छन्, म आफै पीडित छु स्वयं। अर्काको न्याय गर्ने मान्छे म आफै अन्यायमा परेको छु भने मैले त अरूको न्याय त म जसरी पनि दिन्छु, नभए अगाडि बढाउँछु भने मैले न्याय कहाँ गइन माग्ने? मेरो अध्यक्षसँग माग्न पर्यो, अध्यक्षबाट पनि भएन भने त मैले बाहिर खोल्न पर्यो।
त्यो कानुनी बाटो प्रक्रियामा
कानुनी प्रक्रिया त कहाँ गइन भन्ने त, पिरव्यथा त तपाईँहरूसँगै त भन्न पर्यो क्यार।
हुन्छ, राख्नुभयो। अब उपप्रमुखकै समस्या रहेछ, पहिले त उपप्रमुखको कुरा सुनिदिनु पर्यो र तपाईँले सम्बोधन गरिदिनु पर्यो अहिलेलाई। अध्यक्षज्यू, पहिले चाहिँ उहाँको कुरा सम्बोधन गरिदिनुहोस्, किनभने आफ्नै चाहिँ उपाध्यक्ष चाहिँ यसरी गुनासो र अन्यायमा पर्दै गरेको कुरा सम्बोधन नगरिकन अध्यक्षले अरू कुरा गर्छु भन्दाखेरि सहभागीहरूले पनि अलि नपत्याउनु होला। पहिला उहाँको कुरा सम्बोधन गरिदिनुहोस्, त्यसपछि दुईजना उहाँहरूको कुरा सम्बोधन गरेर यो कार्यक्रम सकौँ।
धन्यवाद। खास गरी हाम्रो छलफल विषय चाहिँ फरक हो, तर पनि यो जिज्ञासा अथवा चाहिँ असन्तुष्टि भइसकेपछि कुरा उठिसकेपछि त्यो कुराको एउटा निर्कोल चाहिँ गर्नै पर्छ भन्ने मलाई लाग्छ। यो खास भन्नुहुन्छ भने झगडा लडाइँ एक आपसमा कहीँ चाहिँ वाद विवाद हुने हाम्रो नेपालमा मात्रै नभएर विश्वमा पनि यस्ता घटनाहरू हुन्छन्। घटना भइसकेपछि पीडितले न्याय पायो कि पाएन भन्ने कुरा त्यहाँनिर हो भन्ने मैले बुझेको छु। र अहिले चाहिँ मुद्दा स्वयं मुद्दा भइसकेपछि उपाध्यक्षजीले जे भन्नुभयो, मुद्दा स्वयं लागेर मुद्दा लागिसकेपछि उसले चाहिँ कैद बसेर अनि त्यसपछि उसले जरिवाना तिर्नेसम्म भइसकेपछि त्यो ज्यानै मार्ने भयो भने मात्रै सन्तुष्टि हुने कुरा त होइन। अनि त्यस कारणले हामीले चाहिँ गाउँपालिकाको तर्फबाट हामीले पनि केही पहल गरौँ। उपाध्यक्षलाई पर्नु भनेको कार्यालय पर्नु हो भन्ने हिसाबले हामीले पनि लिखित दिइसकेपछि कानुनी दायरामा आइसकेपछि त्यसको चाहिँ यो उहाँले आफै भन्नुभयो कि अब मेलमिलापको लागि आउनुपर्छ भनेर जुन भन्नुभयो, यो कानुनी दायरामा नगएको भए यो कुरा उठ्ने थिएन। त्यस कारणले त्यो व्यक्ति चाहिँ जेल पनि बसिसकेको अवस्था चाहिँ हो। त्यतिभन्दा के न्याय पाउनु पर्यो त, होइन? अब चाहिँ रह्यो कुराहरू अब एक आपसमा जनप्रतिनिधि पनि हो र चाहिँ हामी गाउँघरका एउटै दिदी बहिनी नात नतिना अथवा चाहिँ भाइ भतिजा फुफू फजु अथवा इष्टमित्र नेपालीकै नाताले पनि चाहिँ साइनो नलागे पनि कानुनी दायरामा आइसकेपछि लास्टमा एउटा सहमति नै हुने हो अथवा चाहिँ उसले त्यो प्रक्रिया गरिसकेपछि अब हामीले कहाँ बोल्ने कहाँ नबोल्ने त्यो कुराहरू पक्कै पनि असन्तुष्टि होला, तर चाहिँ यी कुराहरू फाइनल भइसकेको अवस्था चाहिँ हो भने अब मिल्ने नमिल्ने उपाध्यक्ष अथवा गाउँपालिका कुराहरू हुन्। अब नमिले कसैले मिल्नै पर्छ भन्ने दबाब पनि दिनन्, तर चाहिँ नमिले पनि हुन्छ मिले पनि हुन्छ। तपाईँ हामी एउटा चाहिँ जे निर्कोल हुन्छ जे चाहिँ हामी त्यसलाई देख्छौँ त्यही अनुसारले हामी छलफल गर्नेछौँ भन्ने चाहिँ मैले यो विश्वास दिलाउन चाहन्छु। यो हामी मिलाउने नै छौँ।
अब बाँकी दुईजनाको एकजनाको चाहिँ नागरिक सुनवाईलाई निरन्तरता दिने अथवा नियमित गर्ने वा पालिकाले गरेका गतिविधिहरूलाई पारदर्शी रूपमा खुला संवादका रूपमा लैजान सकिन्छ कि सकिन्न भन्ने एउटा प्रश्न थियो। अर्को सम्भवतः बाटोकै कुरा थियो, सडककै कुरा थियो।
यसमा त्यति मात्रै नभएर एउटा चाहिँ पिङ्की जीले चाहिँ के भन्नुभएको थियो भने हामीलाई चाहिँ खानेपानी एकदमै समस्या छ, वडा नम्बर 2 मा अरूले पाउँछन् मैले पाएको छैन भन्नुभएको छ। र गाउँपालिकाले प्रत्येक वडामा चाहिँ हामीले खानेपानीको लागि बजेट छुट्याएका छौँ। तर चाहिँ कस्तो भयो भने खानेपानी जुन चाहिँ दिने क्रममा अब कहीँ चाहिँ एमाले जितेको छ, कहीँ काङ्ग्रेस जितेको छ, कहीँ माओवादी जितेको छ। आफूले जो जितेको छ अब त्यो आफ्नो जनतालाई अलिक बढी प्राथमिकता दिएको अवस्था चाहिँ छ, त्यो दुई मतको कुरा छैन। तर त्यसैलाई सबै ठाउँ सम्बोधन भएन है भन्ने हिसाबले राप्ती सोनारी गाउँपालिका स्तरीय चाहिँ एउटा खानेपानी हामी स्वयं आफै योजना गरेका छौँ।
तर निर्वाचन जितिसकेपछि त अध्यक्षज्यू काङ्ग्रेस, एमाले, माओवादी वा के भन्ने त रहन्न नि त।
हामीले नै तपाईँले भन्ने कुरा सैद्धान्तिक कुराहरू हो, तर चाहिँ मैले बुझेको छु त्यो कुरा हो।
तपाईँ त जनप्रतिनिधि त काङ्ग्रेसको पनि होला, नेकपाको पनि होला, समाजवादीको पनि होला, वा कसैलाई भोट नहाल्ने त्यसको निम्ति पनि तपाईँ जनप्रतिनिधि हो।
नै मैले अरूले गरेकै, मैले अरूले त्यही व्यवहार देखाएकै कारणले मैले गाउँपालिकाको हैसियतले मेरो बानी अथवा मेरो जिम्मेवारी के हो भने चाहे माओवादी होस् या काङ्ग्रेस होस् एमाले होस्, सबै राप्ती सोनारी गाउँपालिकाको जनता मेरा हुन् भन्ने उद्देश्यले कसैले काखा पाखा गर्छ भने त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ गाउँपालिकाको तर्फबाट 16 लाख रुपियाँ हामीले छुट्याएर त्यसको टेन्डर गरेर हामीले चाहिँ धारा खरिदका लागि हामीले सम्झौता गरेर अनि अहिले पनि हाम्रो चाहिँ यो विभिन्न वडाबाट जुन चाहिँ सिफारिस आएको छ त्यो सिफारिस पनि सङ्कलन भइरहेको अवस्था छ। तपाईँहरूलाई कसैलाई समस्या छ भने अझै तपाईँले त निवेदन दिनुभयो, अरूले पनि नछुटुन्, भोलिको दिनमा चाहिँ खानेपानीबाट वञ्चित नहुन्। किनभने धन सम्पत्ति भनेको आफ्नो ठाउँमा छ, तर चाहिँ मान्छेले एउटा चाहिँ धाराको शुद्ध खानेपानीको त कुरै छोडिदिनुहोस्, हामीले एउटा धाराको पानी पनि दिन सकेनौँ भने हाम्रो जिम्मेवारी त्यो होइन भन्ने उद्देश्यले हामीले प्रत्येक वर्ष चाहिँ यो खानेपानीको व्यवस्था गरेका छौँ। यो वर्ष पनि व्यवस्था गरेर खरिद गरेर अनि सम्बन्धित व्यक्तिलाई सम्झौता गरेर अब चाहिँ एक हप्ताभित्र उसले चाहिँ गाउँपालिकामा उसले मेटेरियल ल्याइसक्छ, धारा ल्याइसक्छ। त्यो समयमा तपाईँले सम्पर्क गर्नुहोस्, कार्यालयसँग सम्बन्धित रहनुहोस्, तपाईँहरूले निवेदन दर्ता जे छ तपाईँले गर्नुहोस्। तपाईँलाई अरू विकास गर्न नसके पनि हामी तपाईँहरूलाई प्रत्येकलाई चाहिँ प्रत्येक घरलाई हामी चाहिँ खानेपानीको व्यवस्था गर्छौँ भन्ने उद्देश्यले हामीले प्रत्येक वर्ष खर्च गरेको अवस्था चाहिँ छ। क्रमशः चाहिँ छुट्नु भयो होला, कसैको पुगेन, अब चाहिँ हामी पुर्याउँछौँ भन्ने आँटसहित हामीले त्यसलाई कार्यक्रममा पनि दिइसकेको अवस्था चाहिँ छ। यो खानेपानीको बारेमा मैले यो कुराहरू भने। अनि अर्को कुरा यो भीमजीले भन्नुभएको थियो कि सार्वजनिक सुनवाई, म यो के भन्न चाहन्छु भने यो बिचबिचमा त सार्वजनिक यो मञ्चबाट त मैले कतिपटक बोलेको छु, कतिपटक बोलेको छु, कति विद्यार्थी कति उपस्थिति, सबैभन्दा कम उपस्थिति भएको आज हो यो सार्वजनिकमा। र मेरो चाहिँ आज 2 दिन लगातार म सार्वजनिक सुनवाईमै छु। तपाईँहरूले पत्रिकामा पनि हेर्नुपर्छ अनि तपाईँहरूले चाहिँ यो गाउँपालिकाले सार्वजनिक सुनवाई गरेको छ कि छैन भनेर। सार्वजनिक मध्येमा पनि दुई किसिमको हुन्छ, एउटा आर्थिकसँग पनि जोडिएको हुन्छ, अर्को कुरा चाहिँ गरेका कामका कुराहरू र चाहिँ जस्तै काम गर्ने क्रममा अघि नै भर्खरै भन्नुभयो हाम्रो चाहिँ पिङ्कीजीले भन्नुभयो मैले खाने पानी पाएन, जस्तै कसैले भन्ला मैले बाटो पाएन, होइन? यो चाहिँ एउटा सार्वजनिक स्थलमा भइसकेपछि जनप्रतिनिधिहरूले अथवा सरोकारवालाहरूले हामीले यो ठाउँमा छुट्याएका छौँ कि भन्ने चाहिँ त्यो जनप्रतिनिधिकै लागि जो जिम्मेवारकर्ता हो उहाँहरूकै लागि हो। मलाई लाग्छ कसैले चाहिँ मलाई जिज्ञासा सोध्दैमा, कसैले आफ्नो विचार राख्दैमा त्यो कुरा चाहिँ नराम्रो होइन। मेरा लागि त धेरै त्यो अवसरका कुराहरू हुन्। म यो कुरालाई यसरी चाहिँ महसुस गरेको छु। मैले त्यो कुरालाई सम्बोधन गरेँ अथवा मैले त्यो कुरालाई आफ्नो कुरालाई चाहिँ मैले सुधार गर्न मौका पाएँ भने को बन्ने त, उहाँ सरले बन्ने त होइन राम्रो, मैले नै बन्ने हो। त्यो कुरा मैले यसरी बुझेको छु। जति जिज्ञासा गर्नुभएको छ म उहाँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। र एकजना निमाजीले जुन चाहिँ भन्नुभएको थियो यो चाहिँ हाम्रो सबै ठाउँ चाहिँ ग्राभेल भयो, रोलिङ भयो भनेर भन्नुभयो, तर हाम्रो ठाउँ पुगेको छैन भनेर जुन भन्नुभएको छ, उहाँको ठाउँमा जम्मा 300 कि 400 मिटर चाहिँ छ र त्यसमा हामीले बजेट सुद्धा छुट्याइसकेको अवस्था छ। गएको वर्षमा हाम्रो 9 लाख मात्रै थियो, 9 लाख मध्येमा तपाईँको घरसम्म चाहिँ पुग्यो। घरभन्दा पनि तपाईँको घर जाने बाटो चाहिँ जहाँ मोरङ्गा नाला छ, मैले चाहिँ यो चुनावमा पनि र म यो जनप्रतिनिधि भइसकेपछि तपाईँहरूलाई सायद बरु चाहिँ कमै थाहा होला, तर मैले चाहिँ यो अवसर के पाएको छु भने कुना कुना छप्पा छप्पा चाहिँ मलाई चाहिँ थाहा छ। तपाईँ नाम लिनुहोस्, म त्यो ठाउँको सहित लोकेसन सहित चाहिँ म भनिदिन सक्छु। त्यस कारणले मलाई स्वयं चाहिँ एक दिन चाहिँ हाम्रो वडा नम्बर 4 को अध्यक्षजीले भन्नुभयो, त्यही बाटो हामी चाहिँ कुम्भर हामी गणेशजीको घर जाँदै थियौँ। त्यसपछि मलाई उहाँले खिच्याउनु भयो, ए अध्यक्षजी अनि यो बाटो बनेन भनेर मलाई भन्यो। त मैले भने तपाईँको वडा हो कि मेरो वडा हो, मैले कतिपटक बजेट हाल्ने भनेर भने। अनि उहाँले नै भन्नुभयो नाइ यो वर्ष बजेट हालिसकेका छौँ भनेर भन्नुभयो। तपाईँ आशा गर्नुहोस्, आशा भरोसा पनि पर्नुहोस् भन्न चाहन्छु। हामीले अरू गाउँपालिका र हाम्रो गाउँपालिकामा फरक छ।
अरू गाउँपालिकाको कस्तो हुन्छ भने माटो पटान होला, गिराबिल होला, तर हाम्रो गाउँपालिकामा हामीले ग्रेडर खरिद गरेका छौँ, हामीले रोलर खरिद गरेका छौँ। यो खुकुरीको चोट अचानोलाई थाहा हुन्छ भने जस्तै पहिलो वर्ष हामीले चाहिँ योजना छुट्यायौँ। छुट्याइसकेपछि हामीले पैसा जम्मा गरेर पनि हामी मेसिन पाएनौँ। त्यसपछि मैले भने कति पैसा लाग्छ, अब म यसलाई पहिलो प्राथमिकता दिन्छु भनेर भने मैले त्यसको खोजी नीति गरेँ। त्यसपछि हामीले बजेट छुट्यायौँ। बजेट छुट्याइसकेपछि हामीले अहिले चाहिँ हामीसँग ग्रेडर रोलर छ। समय खाली भएको समयमा अन्त पनि जान्छ काम गर्न, हामी पैसा लिन्छौँ अरूसँग पनि। हामीसँग दुइटै कुरा, एउटा चाहिँ गाउँपालिकाको आय स्रोत पनि हुने, अर्को कुरा चाहिँ आफ्नो गाउँपालिकाभित्रको माटो पटानसहित त्यसलाई ग्रेडर लगाएर त्यसमा चाहिँ ग्रेडर गरेर के भन्छ ग्राभेल गरेर हामी चाहिँ रोलर सहितको आगामी समयमा त्यसलाई चाहिँ पिच गर्छौँ भन्ने किसिमले हामीले चाहिँ स्तर उन्नतिसम्मको हामीले चाहिँ त्यो ग्राभेल गरिरहेको अवस्था छ। त्यस कारणले अरू गाउँपालिका र हाम्रो गाउँपालिकामा यो ग्राभेल गर्ने चाहिँ जुन तरिका छ हाम्रो चाहिँ फरक छ। त्यस कारणले मैले दावाका साथ भन्न सक्छु, सबैलाई पुर्याउन त सकेका छैनौँ, तब चाहिँ पुर्याउने छौँ भन्ने पनि आफ्नो सानो रकमले चाहिँ सबैलाई जे सक्छौँ चाहिँ सम्बोधन गर्छौँ, कसैलाई काखा पाखा नगरिकन आफ्नो बल बुत्ता बुद्धि विवेकले भ्याएसम्म गरेका छौँ भन्ने पनि आफू चाहिँ विश्वस्त छु भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। अब यो कार्यक्रम हामी सक्छौँ। यो नागरिक र जनप्रतिनिधि बीचको संवादको श्रृङ्खला हो। आज हामीले राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू, उपाध्यक्ष धनकुमारी खत्री र स्वास्थ्य संयोजक सुरेश कुमार शर्मासँग यो गाउँका अथवा गाउँपालिकाका गतिविधिहरूलाई जोड्यौँ र यो कार्यक्रममा सहभागी भएका विभिन्न वडाका स्थानीयहरूले पनि आफ्ना जिज्ञासाहरू राख्नुभयो र त्यो जिज्ञासा, ती प्रश्नहरूको जवाफ सम्भवतः उहाँहरूले पाउनुभयो पनि र यो निरन्तर संवादको प्रक्रिया पनि हो। निरन्तर संवाद जरुरी पनि हुन्छ। भोलिका दिनमा पनि यस्ता खालका संवाद, यस्ता खालका छलफलहरू आवश्यक हुन्छ, किनभने निरन्तर प्रक्रियामा संवाद हुने, गतिविधिहरू हुने र काम कारबाही अगाडि बढ्ने त त्यो स्वाभाविकै हो। आजलाई यो श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै